ल्याउने भनेपछि ल्याउने ल्याउने, जसरी भए पनि ल्याउने हो। अनि यो चाहिँ एउटा कस्तो भने एउटा संजोगवश हुँदो रहेछ। यो एउटा हामीले कुनै पनि कामलाई चाहिँ गर्छु भनेर लागेपछि त्यसको उपायहरू धेरै निस्किन्छन्। र यो हामीले चाहिँ यो त मान्छेले त अब भनौँ न यो 500जना मान्छे लाग्यो भने पनि मूर्ति हल्लिन्छ जस्तो लाग्दैन। यो क्रेनकै भरमा थियो र क्रेन पनि फेरि अब यो यति अप्ठ्यारो बाटो रहेछ कि यो विजयपुरबाट यो दन्तकालीको पछाडिको बाटो हुँदै ल्याउनु पर्दाखेरि त्यो टर्निङहरू हेर्दाखेरि हामी त निराश भइसकेको थियौँ। यो मूर्ति चाहिँ अब धरानमा यो हामीले भनेको ठाउँमा राख्नु नपाइने हो कि जस्तो पनि लागेको थियो। र पछि चाहिँ नि यो दुईवटा ट्रेन र एउटा प्राविधिक टोलीले चाहिँ नि यसलाई एउटा अनुमान गरेर यो क्रेन चाहिँ जुन चाहिँ आयो, यो क्रेन 12.5 टनको क्रेन दुईवटा आएपछि यो दुईवटा क्रेनको पावर भनेको चाहिँ 25 टनको भयो नि। अब यो मूर्ति चाहिँ लगभग 18देखि 20 टनको, अब यसलाई दुईवटा क्रेन बिना त उठाउने सम्भवै थिएन।
एकदम भारी छ है मूर्ति, 20 टन।
लगभग 18-19 टनको मूर्ति हो यो। र यो मूर्तिलाई चाहिँ उठाउनुको लागि यो क्रेनले धेरै मद्दत गरेर, र क्रेनले मद्दत भन्दा पनि यसमा प्रविधिहरू जुन लागेका थिए उनीहरूको अनुभवले गर्दाखेरि चाहिँ आज हामी हिजो यो लगभग 12:30 बजेसम्ममा